नमस्ते, म गायक तथा निर्देशक विजय रुम्बा। यहाँहरू समक्ष म आफ्नो कथा, व्यथा अनि सफलताको बारेमा केही भन्न चाहन्छु। म चाहिँ आफूले आफूलाई पहिलो सुरु त म एउटा कलाकार भन्न चाहन्छु। म चाहिँ यो क्षेत्रमा चाहिँ एकदम बाल्यकालदेखि नै लागेको हो। सानै छँदादेखि नै मलाई यसमा चाहिँ एकदम रुचि, नाचगान भनेपछि एकदम मनपर्ने थियो। म चाहिँ धेरै सानैदेखि नै लागेको हो यस क्षेत्रमा। के अरे भनौँ न, सानैदेखि लाग्दा लाग्दा मलाई भनौँ स्कुल क्षेत्रमा पनि अब नाचगानको धेरै विभिन्न किसिमको कार्यक्रमहरू आयोजना हुन्थ्यो। स्कुलहरूबाट कम्पिटिसनहरू, डान्सको, प्यारेन्ट्स डेहरू हुन्थ्यो, त्यसमा पनि म भाग लिँदै गएँ। त्यसरी नै मेरो यात्राहरू सुरु हुँदै गयो। अनि बिस्तारै हुँदा हुँदा अब स्कुल लाइफमा गर्दा गर्दा बिस्तारै बिस्तारै गएर चाहिँ मैले चाहिँ विशेष गरी हाम्रो आफ्नै बालाजु क्षेत्रमा चाहिँ एउटा सप्तरङ्गी युवा क्लब भन्ने चाहिँ थियो। हाम्रो गाउँ समितिबाट चाहिँ खोलिएको थियो त्यो क्लब चाहिँ। हाम्रो गाउँको ठुल्ठुला दाजुहरू मिलेर चाहिँ क्लबलाई निर्माण गर्नुभएको थियो। त्यो क्लबमा चाहिँ अनि डान्स सिकाउन थाल्नुभयो। त्यस क्लासमा चाहिँ हाम्रो भीमप्रसाद गुरुङ र शिवराज गुरुङ मेरो गुरुबाबाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ डान्स सिक्न चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ बाबुहरू आउनुभयो हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले चाहिँ त्यहाँ क्लास सुरु गरेँ। डान्सको मेन सिक्ने कोर्स चाहिँ मैले त्यहीँबाट सुरु गरेको हुँ पहिला। त्यसपछि चाहिँ अनि सिक्दै जाँदाखेरि हामीले चाहिँ त्यहाँ चाहिँ वेस्टर्न अनि कल्चरहरू अलिअलि फर्महरू सिक्दै गयौँ। त्यसपछि सिक्दै सिक्दै जाँदाखेरि फेरि त्यतिले पनि नपुगेर अझै सिक्ने चाहहरू बढ्दै गयो। त्यसपछि चाहिँ मैले चाहिँ फेरि हाम्रो बालाजुमै अर्को तमु नृत्य कला केन्द्र भन्ने चाहिँ खोलिएको थियो, जुन चाहिँ हाम्रो चर्चित निर्देशक ध्वज गुरुङ गुरुबा हुनुहुन्थ्यो। उहाँले चाहिँ सिकाउन थाल्नुभयो। उहाँसँग चाहिँ मैले चाहिँ विशेष गरी कल्चर डान्सहरूको भनौँ न ज्ञान चाहिँ उहाँबाट लिएँ। लिँदा लिँदा अब भनौँ न अब लगभग उहाँसँग कल्चर डान्सको ऊहरू लिइसकेपछि मैले कार्यक्रमहरूमा पनि उहाँबाट नै मैले प्लेटफर्महरू धेरै पाएँ। त्यसरी नै मेरो जुन बाल्यकालमा चाहिँ कल्चर डान्स गायन क्षेत्रको चाहिँ मेरो चाहिँ एउटा सुरुवातको पाटो भयो। अनि मैले चाहिँ अब त्यहाँ मात्र नभएर फेरि पनि मैले अझ पनि सिक्ने चाहनाहरू बढाएँ। मैले बिस्तारै गएर चाहिँ मैले चाहिँ अब इन्डियन एम्बेसी जहाँ चाहिँ भनौँ न नृत्यको विधाहरूदेखि लिएर भोकलको विधाहरूदेखि लिएर सम्पूर्ण विधाहरू चाहिँ सिकाइँदो रहेछ। त्यहाँ चाहिँ सस्तो रकममा, जस्तै अब हामीलाई कतिपय अब यो क्षेत्रमा सिक्नलाई पहिला धेरै गाह्रो थियो, धेरै बजेटहरू हुँदैन थियो हामीसँग सिक्नलाई। इन्डियन एम्बेसीले चाहिँ एउटा सस्तो बजेटमा चाहिँ सिकाउने कामहरू चाहिँ गरिरहेको रहेछ। त्यहाँ चाहिँ बिस्तारै मैले पहिलो सुरु चाहिँ नृत्य नै सिकेँ, नृत्य सिकेँ, तबलाहरू सिकेँ, सिक्दै गएँ। त्यसपछि मैले चाहिँ बिस्तारै अब युवा हुँदै गएँ अनि म्युजिक भिडियोहरू अनि त्यसपछि गएर कोरियोग्राफीहरू म्युजिक भिडियोहरूमा गर्न थालेँ। बिस्तारै गर्दा गर्दा चाहिँ अब मैले चाहिँ फेरि अब हामीले चाहिँ डान्स सिकाउँदाखेरि बढी मात्रामा चाहिँ गाएरै सिकाउने। पहिला पहिला त अब अहिले जस्तो बत्तीहरू आउने थिएन, कतिपय चाहिँ बत्तीहरू जाने अनि मादल बजाएर गाएर नाचहरू सिकाउनु पर्ने अवस्थाहरू हुन्थ्यो। त्यो गर्दा गर्दा चाहिँ मेरो अब रियाजको कामहरू पनि सुरु भइ नै रहेको थियो त्यसरी नै। अनि त्यसपछि चाहिँ सबैले अब यसो तिम्रो राम्रो छ, केही सम्भव देखिएको छ, सिक भन्ने कुराहरू चाहिँ गर्नुभएको थियो र मलाई पनि एउटा चाहना थियो। अनि त्यसपछि गएर चाहिँ मैले फेरि भोकल क्लासहरू जोइन गरेँ। त्यहाँबाट चाहिँ मैले लगभग नृत्यको धेरै विधाहरू पार गरिसकेपछि भनौँ अब मैले जब कि म्युजिक भिडियोहरूमा निर्देशन कोरियोग्राफीहरू नै सुरु गरिसकेको थिएँ जब यो गायन क्षेत्रमा आउँदा चाहिँ मैले। अनि त्यसरी गर्दा गर्दा चाहिँ मैले चाहिँ अब सबैको सजेसन अनि आफ्नो पनि इच्छा भएको कारणले चाहिँ मैले यसो विचार गरेँ। त्यसपछि मैले चाहिँ भोकल क्लासहरू जोइन गरेँ। भोकल क्लास चाहिँ स्टार्टिङमा मैले जोइन गरेको भने चाहिँ एमबी म्युजिक सेन्टरमा, जहाँ चाहिँ हाम्रो अशोक पौडेल गुरुबाले सिकाउनुहुन्थ्यो भोकल। मेरो पहिलो गुरुबा चाहिँ भोकलको उहाँ हुनुहुन्छ। उहाँसँग सिकेँ, लगभग एक वर्ष सिकेँ। त्यसपछि उहाँको कुनै विविध कारणवश चाहिँ उहाँले चाहिँ क्लास लिन छोड्नुभयो। त्यसपछि चाहिँ मैले बिस्तारै गएर चाहिँ इन्डियन एम्बेसीमै त्यहाँ अब हाम्रो कमलाकान्त गुरुजी लखनऊबाट आउनुभएको थियो, उहाँले नै क्लास लिइरहनुहुन्थ्यो। उहाँसँग पनि मैले लगभग 1.5 साल जति क्लास लिएँ। त्यसपछि फेरि उहाँहरूको पनि अब भनौँ न चेन्ज फेरि भइरहँदो रहेछ, एक दुई वर्ष एक दुई वर्षको मात्र ऊ कार्यकाल हुँदो रहेछ उहाँहरूको, इन्डियाबाट खटाउने त्यसरी नै हुँदो रहेछ। त्यसपछि चाहिँ मैले चाहिँ अब त्यही अवधिमा मैले गीतहरू पनि निकालिसकेको थिएँ। त्यति भनौँ न हाम्रो कमलाकान्त गुरुजीसम्म आउँदाखेरि नै मैले गीत निकालिसकेको थिएँ। मेरो पहिलो गीत थियो छाडी गयो।
जुन चाहिँ एल्बमको रूपमै बजारमा निस्किसकेको थियो। लगतै त्यसपछि मैले काम गर्दै गएँ, सिक्दै गएँ। अनि अहिले चाहिँ म हाल अब बिचमा फेरि मैले एनएमसी पनि जोइन गरेँ। एनएमसीमा नै सिकेँ। एनएमसीमा सिक्दा चाहिँ मलाई टाढा भएको कारणले धेरै बेर मैले चाहिँ त्यहाँ चाहिँ बिताउन सकिनँ। त्यसपछि मैले चाहिँ हाम्रो चर्चित सङ्गीतकार मनोज राज शिवाकोटी उहाँसँग पनि मैले सिक्न पुगेँ। उहाँसँग मैले 1-1.5 साल सिकेँ, उहाँसँग पनि सिकेँ। गर्दाखेरि अब अहिलेसम्म अब भनौँ न त्यसरी सिक्दै आएँ मैले चाहिँ। अनि बजारमा सिक्नुको साथसाथै अब गीत सङ्गीतलाई पनि साथ अब हातेमालो गर्दै अहिलेसम्म मैले धेरै गीतहरू पनि निकालेँ बजारमा। यो क्षेत्रमा लाग्दा चाहिँ मलाई अब धेरै गाह्रो पनि भयो, अब सङ्घर्ष गर्नै पर्दो रहेछ। अब जस्तै नृत्यको क्षेत्रमा लाग्दाखेरि पनि पहिला पहिला प्लेटफर्महरू पाउन गाह्रो, धेरै अब कामहरू पाउन गाह्रो, त्यस्तो अवस्थाहरू थियो। अब हामीले काम गर्नलाई पनि अब खोजिरहन पनि नपाउने, अहिलेको जस्तो समय थिएन। अनि बिस्तारै कामहरू गर्दै गएँ। अब जसले पनि आउने, अब ए बाबु यस्तो गरिदेऊ न भनेर चाहिँ आउने, तर जहिले पनि प्लेटफर्म तिमीलाई यो चान्सको रूपमा है मात्र भन्ने जसले पनि त्यस्तोहरू सङ्घर्षहरू त्यसरी गर्दै आउनु पऱ्यो हामीले चाहिँ। अब त्यसपछि यो भनौँ अब गायन क्षेत्रमा आउँदा पनि झन् सङ्घर्ष गर्नु पऱ्यो मैले, किनभने अब नयाँ मान्छे भर्खर भर्खर यो क्षेत्रमा लागेको छ, कसरी आउने के आउने पनि एक थाहा छैन। अनि अर्को कुरो अब सिक्दै गयो। अनि त्यसपछि जब सिकेर त्यो सकिसकेपछि अब गीत निकाल्नेतिर लाग्दाखेरि चाहिँ भनौँ न स्टुडियोहरू चार्न पर्ने, कसरी चार्ने, कसरी के गर्ने, कति के कहाँ खर्च लाग्ने त्यो पनि थाहा नहुने। अनि सुरुमा चाहिँ अब भनौँ स्टुडियोहरूमा काम गर्दा पनि धेरै टाइम लगाइदिने, अब आज आऊ भोलि आऊ यस्तो यस्तोहरू समस्याहरू पनि धेरै हुने। अब जस्तै अब हामीले नयाँहरूले गरिरहेछ, पुरानो आइदियो भने स्वाट्ट छोडिदिनु पर्ने, त्यस्तो समस्याहरू पनि धेरै कुराहरू आए एकदम। त्यसपछि अब भनौँ अब गीत निकालिसक्यो, गीत निकालिसकेपछि भिडियो गऱ्यो, मिडियामा प्रसारण गर्न पनि गाह्रो, थाहा नभएपछि सबै। अनि हामीले त्यसरी काम गर्दा अब भनौँ अब स्टुडियोहरू त्यति चार्न पर्ने, धाउन पर्ने अनि गर्ने। अब एउटा गीतलाई केही नभनी हामीले चाहिँ अब 5-6 महिना, कहिले त 1 वर्षै लाग्ने, त्यसरीसम्म पनि धाउनु परेको छ हामीले। अब आज पनि जाने, भोलि आऊ, म काम गर्दैछु, टाइम लाग्छ बिस्तारै भन्ने, यता त गर्ने, गर्दा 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 एउटा गानालाई कहिले अब 2-3 महिना पनि बनेको छ, कहिले अब 5-6 महिना, कहिले 1 वर्षसम्म पनि लागेको छ। त्यसरीसम्म पनि हामीले धेरै दुःखहरू पाएका छौँ। गीत सङ्गीत अब कामहरू गर्दाखेरि हामीले त्यो समस्याहरू धेरै झेल्न परेको छ। नयाँ हुँदाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। अनि यसरी दुःखहरू गर्दै जाँदाखेरि अब भनौँ न सङ्घर्ष गरेपछि सफलता त अवश्य नै प्राप्त हुँदो रहेछ। जस्तै अब यसरी सङ्घर्ष गर्दै गइसकेपछि हामीले अब धेरै वर्ष दुःख गऱ्यौँ मैले। अब गर्दा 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 अहिले अब यो क्षेत्रमा मैले बाल्यकालदेखि अहिलेसम्म काम गर्दाखेरि केही नभए पनि 16देखि 17 वर्ष टाइम दिइसकेँ मैले। गर्दाखेरि अब अहिले आएर विशेष अब बिस्तारै भनौँ न गीत सङ्गीतबाट पनि म्युजिक भिडियोहरूबाट पनि सफलता प्राप्त गर्दै गएँ। अब जस्तै अब गीत सङ्गीतमा अब मेरो भनौँ काली काली सिन्कीको अचारबाट अलिकति उचाइ प्राप्त गरेँ। र मैले सँगसँगै निर्देशन पार्टलाई पनि छोडेको छैन। जस्तै अब आफ्नो विषय नै भयो, पहिलो विषय नै मेरो निर्देशन कोरियोग्राफर हो। र विशेष गरी अब भनौँ न अब काम गर्दै गयो, त्यस्तो कामहरू गर्दै गयो, कहिलेकाहीँ त्यस्तो कामहरू पनि हाम्रो हातमा पर्न जरुरी हुँदो रहेछ कि जसले चाहिँ व्यक्तिलाई सफल बनाओस्। अनि भनौँ न 100वटा काम गरिरहेको हुन्छ, एउटा काम चाहिँ जे होस् क्लिक हुन्छ, त्यो कामले नै मान्छेलाई सफल बनाउँछ। त्यो काम चाहिँ हामीले राम्रो गर्न सकेको हुनुपर्छ। जस्तै निर्देशनपट्टि पनि मेरो अहिलेको बजारमा आइरहेको छ, चलिरहेको छ। गायिका शर्मिला राई बहिनीको उसको पहिलो गाना हो आँखामा गाजल भन्ने गाना चाहिँ। यो गाना चाहिँ अहिले लगभग भनौँ न 18 लाख क्रस गरिसकेको छ भ्युज। अहिले पनि हप्ताको केही नभए पनि 1 लाखको दरले चाहिँ भ्युजहरू गइरहेछ, मजाले गइरहेछ अहिलेसम्म। त्यही भएर मलाई जहाँसम्म लाग्छ अझ पनि यो गाना अझै मजाले माथि नै जान्छ, किनभने यसमा हामीले अब भनौँ न एउटा कल्चर टिपिकल पाराको शब्दहरू राखिएको छ र यसलाई चाहिँ फ्युजन गरेर भिडियो चाहिँ अहिलेको जेनेरेसनलाई कसरी गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू टेक्निकहरू पुऱ्याएर चाहिँ हामीले चाहिँ गरेका छौँ। अब भनौँ न, अब काम गर्दै जाँदाखेरि अब यत्रो वर्ष काम गरेँ, अहिले बल्ल सफलताको रूपमा एउटा प्रस्तुत हुन सकेको छु। भनौँ अब अहिले मलाई कामको अब पहिला जस्तो अभाव छैन। जस्तै स्कुल कलेजतिर पनि अल्झिरहेको छु, मैले होटल म्यानेजमेन्ट पनि हेरिरहेको छु यही विषयमा। अनि त्यसपछि बेला बेलामा मैले म्युजिक भिडियो डाइरेक्सनहरू पनि गरिरहेको छु, आफ्नो गीतहरू पनि यहाँहरू समक्ष ल्याइरहेको छु। अब कतिपयहरूले चाहिँ अब भनौँ न, अब आउने बित्तिकै केही वर्ष दुःख गर्ने बित्तिकै उहाँहरूलाई सफलता प्राप्त हुँदैन, त्यसपछि चाहिँ निराश भएर फर्किनुहुन्छ, कतिपय छोडिदिनुहुन्छ। तर मेरो विचारमा चाहिँ के लाग्छ भने सबै हरेक काम जुनै काममा पनि हामीले चाहिँ हार्डवर्क गर्नु जरुरी नै छ, मेहनत गर्नु जरुरी नै छ। मेहनत बिना हामीले सफलता प्राप्त गर्न सकिन्न। किनभने कुनै पनि कामको चाहिँ हामीलाई भनौँ न विशेष रूपमा त्यो कामको जानकारी प्राप्त नहुन्जेलसम्म चाहिँ हामीले कुनै पनि काम राम्रोसँग गर्न सक्दैनौँ। त्यसको लागि चाहियो हामीलाई अनुभव। त्यसैको लागि चाहिँ हामीले भनौँ न एउटा काममा दिगो तरिकाले काम गऱ्यो भने हामी अवश्य पनि सफलता प्राप्त गर्न सक्छौँ। म अहिलेसम्म पनि यो क्षेत्रमा लागि नै रहेको छु र आगामी दिनहरूमा पनि लागि नै रहनेछु। जस्तै अहिले सङ्घर्ष गर्दा गर्दा मलाई चाहिँ केसम्म भयो भने यो क्षेत्रमा लागेर पनि मैले राम्रो घर व्यवहारहरू चलाउन सक्छु, आफ्नो जीवन चलाउन सक्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। त्यसैले चाहिँ म आउने नयाँ साथीहरूलाई कुनै पनि काममा लाग्नुहुन्छ भने एकाग्रता भएर चाहिँ त्यसलाई चाहिँ राम्रोसँग ध्यानपूर्वक अध्ययन गरेर सिकेर आफूले आफूलाई चाहिँ त्यसको लागि योग्य बनाएर आउनुहोस् भन्ने कुरा चाहिँ म जानकारी दिन चाहन्छु। मेरो कथा, व्यथा र सफलता यही नै हो। हस्त, धन्यवाद।